बारफार टोपी कस्तो छ साथीहरू, मेरो टोपी हिँड्नु पनि परेन। आमा, के बिजोग पारेको त त्यो। हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि म चाहिँ आज फेरि पनि यहाँ प्लास्टिकसँग नै भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ मैले बिहानीको 5 बजीदेखि के भनौँ अहिले 9 बजीसम्म यो पानी सुक्छ कि भनेर मैले एकदमै आश हेरेँ होइन, तर पानी चाहिँ सुक्ने खालको झन् भएन, झन् पर्ने खालको मात्रै भयो। त्यही भएर मैले चाहिँ अब ड्युटी जाने ड्रेसअप सब हालिसकेर पनि म यहाँनिर बाटोमा छु। अनि बाटोमा यहाँ जाँदैछु साथीहरू। फर्स्टमा चाहिँ भैँसी धुनुपर्ने छ, अनि 3 भारी घाँस चाहिँ जसरी भए पनि मैले आज काटिसक्नुपर्ने हुन्छ साथीहरू। के गर्नु होइन, अब गाउँघरमा बसेपछि त वस्तु सस्तु पालिसकेपछि त अब खुवाउनै पऱ्यो, अब नखुवाइकन पनि भएन नि त होइन। अनि अब उनीहरू पनि भोकाउँछ हामी जस्तै। त्यही भएर म चाहिँ यहाँनिर अब फर्स्टमा चाहिँ भैँसी धोएर आउने हो। अनि भैँसी धोएर आएपछि चाहिँ म फेरि घाँस काट्नुतर्फ लाग्छु साथीहरू। आजको मौसम चाहिँ यस्तै छ, के गर्नु होइन। यसरी पानी परिरहेछ हाम्रो गाउँघरतिर चाहिँ साथीहरू, के गर्नु गाह्रो छ, कसरी काम गर्नु होला, कसरी घाँस काट्नु नि। हे प्रभुजी, यहीँ बसिरहनु पर्छ यो पानी हेर्दै। साथीहरू यहाँ पनि घाँस काटिसकेँ, यति धेरै घाँसको भारी यहाँ बनाइरहेको छ साथीहरू। भारी त पारिसकेँ मैले होइन, त्यतातिर चाहिँ पुरा घाँस काटेर नि मैले चाहिँ भारी पारिसकेँ। अनि लानु चाहिँ अब कसरी के, यस्तो चिप्लो छ होइन यहाँ, म कसरी चाहिँ यसलाई बोक्नु, कसरी बोक्नु होला साथीहरू भन्नुहोस् त लु। अफ, कति काम हुन्छ क्या यो गाउँघरमा त। बरु बित्दो यो जुक्का घाँडीमा, यो जोत्ने घाँडीमा, यो घाँडीभित्र त्यो अलैँची बारीमा सेक सेक लाग्दो कसरी चाहिँ घाँस काट्नु होला त। अब अझै 2 भारी काट्नु बाँकी छ साथीहरू। लुगाको हालत त्यस्तै छ होइन, यस्तो भिजेर लुगा पनि त्यस्तै छ यार। साथीहरू म चाहिँ लग्नु पऱ्यो घाँसहरू। म चाहिँ यहाँनिर यो सासु बुहारीलाई बिउ बिजन बारफार गरिदिँदैछु। अच्ची किन हालिहालेको भएर म यहाँ त्यत्रो नि दुःख गरिरहेको छु। म चाहिँ दुईजनाले बिउ बिजन पनि छरिदिइसकेँ साथीहरू। अनि त्यसपछि म चाहिँ यहाँनिर कच्ची अब घाँसमा जानुपर्ने हुन्छ, अनि त्यही भएर कच्ची रेट्नु आँटेको। कसरी रेट्छ हौ, यस्तो गरेर होला। कच्चे बनाउनु छ भने ल्याउनु होला यहाँ। बिक्री भने चाहिँ भरे पाउने मैले हान्ने भयो नि।
मलाई त आउँदैन त यस्तो यो रेट्नु त। यहाँ हेर्नुहोस् है साथीहरू, हाम्रो यहाँ
आराम लानु पर्दैन के, म घरमै आराम बनाइहाल्छु नि यहाँ।
आराम यही छ। अनि यो चाहिँ के निस्केको यो?
यो उसको उयो धेरै लाग्ने
ए, म त फेरि त्यो त्यसको
के गर्नु त्यो चाल्नु चाहिँ?
त्यो भुस छैन, त्यो यो भुस। यसको चाहिँ के खानु?
हँ?
यसको चाहिँ के खानु?
मैले चाहिँ काटी पनि सकेँ। अन्तिममा चाहिँ यसले गर्नुपर्छ अरे। बिग्रे पनि बिग्रोस्। त्यो मेरो पन्जा है, मेरो पन्जा। ल साथीहरू, म चाहिँ यहाँनिर आइसकेको छु। फुलको हालत त के भएको यो? म चाहिँ यहाँ फुलमा पानी हाल्नु आएको साथीहरू। फुलमा पानी, फुल चाहिँ यस्तो भएर रहेछ, अब त मरिसकेको छ सबै, के गर्ने हो यो थाहा छैन। है साथीहरू, म चाहिँ पानी नि हालिसकेँ अनि म चाहिँ माथितिर घाँस काट्नु लागेँ। टोपी कस्तो छ साथीहरू, मेरो टोपी हो।
मेरो सर्ट कस्तो छ? अलिक कलर मिलेको छैन कि क्या हो? मेरो भेस्ट कस्तो छ? यो पनि दादाकै, यो पनि दादाकै। तर अनि यो चाहिँ के हो, नाम चाहिँ थाहा भएन होइन। मिठो मिठो रहेछ, नमिठो मिठो। यो के हो, नाम चाहिँ थाहा छैन। अहिले चाहिँ यसो गरिराख्छु म, यसमा पानी पऱ्यो भने चाहिँ नि म तर ठुलो भएर लाग्यो जाने नि त आज फेरि। त्यस्तै हो होइन, के गर्नु गाह्रो छ। टोपी लगाइहालेको भयो नि कि क्या हो, राम्रै देखेन त मेरो टोपीको डिजाइनै राम्रो छैन। यस्तो केले चिलाएर यस्तो भइरहेछ मलाई चाहिँ। घाँस काट्दा किरा सिरा लाग्छ जङ्गलमा। ल के गर्नु साथीहरू, अब पानी पनि पर्नु पर्न आँटिसक्यो। म चाहिँ घाँस काट्नुतिर लागेँ है त। साथीहरू, म चाहिँ अब यहाँनिर भारी पनि पारिसकेँ, सानो सानो भारी नै छ, धेरै नराख्नु, मर्नु के मर्नु नसकेको होइन, के हो यस्तो। म चाहिँ यति घाँस काटेर भारी पारिसकेको छु साथीहरू। अब म चाहिँ जानुपर्ने हुन्छ यसलाई पुऱ्याउनुको लागि। अनि यसले पुऱ्याएर फेरि अब कहाँ जानुपर्ने हुन्छ हेर्दै जानु होला साथीहरू। साथीहरू, म चाहिँ यहाँनिर हाली पनि सकेँ, पारा पनि हिँडेछ होइन। के गर्नु, जति घाँस दिँदै नहुने रहेछ। यहीँ सुतिरहँ जस्तो लाग्यो। पर भएछ त, के भएको नि अलछन। मुखमा चाहिँ फेरि अलछन भन्नु चाहिँ छिट्टो आउँछ कि साथीहरू। नराम्रो बोल्नु त कम्ता छिटो आउँछ मलाई त। के भएको पनि नराम्रो गर्नु मात्रै मन लाग्छ। झुल्नु होला हौ। यहाँ पानी के अरे मल पनि कति भइसकेछ। यहाँ जुम्मा पार्दै गरेको साथीहरू। अब यहाँ उघाएर मैले चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ, यसरी उघाउँदै। यो मल चाहिँ पछि सागसब्जीमा लगाउनु लागि राम्रो हुन्छ अरे, त्यही भएर यो डरङ्ग उघाएर राख्नुपर्ने छ। के गर्नु साथीहरू, दुःख छ नि हो, गाउँघरमा बसेपछि यस्तै हो, यस्तै काम गर्नुपर्छ, नगरिकन भरे खानु मिल्दैन। भैँसीले के गरेको हो? म यस्तो गर्दाखेरि चाहिँ नि तिम्रो यो गोठमा बस्ने चाहिँ धेरै चाहिँ छैन नै होइन। कालो चाहिँ म पछार्नु नपरोस् के। कति दुःख पनि गर्नु। हेर त्यहाँ खुसी भएको, खुसी एक्ला तितेर। यहाँ हाम्रो चाहिँ भैँसीले पारा फुकेर भैँसी सैँसीहरू सबै के भइगएछ। अनि त्यही भएर हामी चाहिँ सबैजना आयौँ गोठमा। अनि म चाहिँ भैँसी चराउँदैछु। ऐ, भैँसी गोठाला गर्दाखेरि पनि प्लास्टिक लानु। पल्लो खोल्सामा चाहिँ ल्याउनु नि है त, पल्लो खोल्सामा चाहिँ चरोस्। साथीहरू, म चाहिँ अब फेरि बाबुले भैँसी चराउनु हुने रे, म चाहिँ जानु पऱ्यो घाँस खुवाउनु गोरुलाई। यहाँ त ल्याउनु नि, यहाँ त धेरै झोस छ। जाने साथीहरूमा चाहिँ के गर्ने, गर्नै पर्यो आराको काम त। के गर्नु, के गर्नु, के गर्नु, गर्नु। यस्तो यो मेरो के अरे भ्लगहरू नै राम्रो छ हुँदैन कि, स्ट्यान्डमा भएकोले मेन चाहिँ, अनि काम चाहिँ एउटै एउटै भएकोले चाहिँ मैले भिडियो बनाउनु सकिनँ साथीहरू, के गर्नु। अनि के साथीहरू, म चाहिँ होइन परसम्म बाटोमा यो बाटोको फुल टिप्दै म चाहिँ अब बुके बनाउँदै जानु पऱ्यो। यहाँ चाहिँ छैन, अलिक परतिर देखिँदैछ, त्यो बुके बनाउँदै जानु पऱ्यो। गर्दाखेरि चाहिँ गर्दाखेरि सबैको होइन। म चाहिँ यहाँनिर गोरुको ठाउँमा पनि आइसकेँ, घाँस यहाँ छ। अनि मैले चाहिँ बाटोमा आउँदा आउँदै बुके बनाएको साथीहरू। म त्यस्तो फुलहरूको यस्तो ल साथीहरू, म चाहिँ गोरुलाई घाँस पानी दिइसकेँ। अनि म चाहिँ घर हिँड्न आँटेको। अनि यो मेरो डोको छ नि, यो मेरो डोकोमा चाहिँ होइन मैले चाहिँ यहाँ घाँस काट्थेँ नि त पहिला चाहिँ, गोरुलाई घाँस म चाहिँ काट्न आउँथेँ होइन। अनि यो डोको चाहिँ मैले यहीँ छोराएको थिएँ, जहिले लाँदै ल्याउँदै गर्नुपर्छ र म चाहिँ यहीँ नभिजेको दिन चाहिँ यहीँ नै प्लास्टिकले छोपेर राख्थेँ कि साथीहरू। अनि मैले चाहिँ एक दिन घाँस काटेको थिएँ होइन। अनि के भयो भने नि, यहाँबाट उँभो जाँदै थिएँ होइन, अनि यहाँदेखि चाहिँ म चाहिँ खसेँ, यहाँभित्र खसेर चाहिँ मकैको भस्मा भयो। अनि यो काण्ड चाहिँ हाम्रो बाबाले देख्नुभयो। अनि मेरो बाबाले देखेपछि चाहिँ म जान्छु, म परै जान्छु भन्नुभयो। अनि किन होला भनेर सोचेँ होइन, पानी पनि पऱ्यो। अनि म चाहिँ किन पो छोरीलाई होइन पर टाढोमा यस्तो अब पुग्दाखेरि नै भिजिजाने ठाउँमा किन पो पठाउनु भन्नुभयो होला भनेर, दया माया गर्नुभयो होला भने। यो घडा चाहिँ म यो बाटोको घडा चाहिँ मैले बाटो चाहिँ पुरा काटिदिइराखेको छु, किनभने मान्छे हिँड्ने बाटो घाँस काट्नुपर्छ अरे होइन, अनि सफा गर्नुपर्छ अरे, त्यही भएर मैले चाहिँ काटेँ साथीहरू। अनि मैले चाहिँ काटेँ। अनि यसको भोलिपल्टदेखि चाहिँ बाबाले नजानु, मै जान्छु मै जान्छु भन्नुभयो। तैँले भैँसी दुह, भ्यारालाई घाँस काट भन्नुभयो। म पनि बाबाले भनेको मान्नुपर्छ भनेर ल भने साथीहरू। तर किन मलाई यहाँ नपठाउनु भएको भने नि, त्यस्तो खालको दया मायाले होइन रहेछ साथीहरू। म चाहिँ मकै जता पाएँ त्यता लर्काउँछु अरे, अनि जता पाएँ त्यता होइन मैले चाहिँ मकै लडाउँछु अरे र चाहिँ नआएको अरे, नपठाएको अरे के कुरा बुझ्दाखेरि चाहिँ त्यस्तो रहेछ जस्तो क्या। अनि म चाहिँ पुरा म चाहिँ यहाँ डोको सोको छोराइदिएँ। अनि त्यही भएर मैले चाहिँ यो डोको राख्नेको यहाँ यो फाइदा छैन होइन, किन राख्नु मैले डोको, त्यही भएर मैले चाहिँ आज लगेर जाँदैछु साथीहरू। म यहाँ घाँस खुवाउनु मात्रै आउने हो, घाँस काट्नु म आउँदिनँ अब। खोल्सा भनौँ यो खोला अस्ति यो ठुट्टा माथि थियो, आज चाहिँ तल झरेछ। पानी पनि सानोतिनो पर्छ हो, बेलुका पानी पर्छ, अब लाइन भरै जान्छ। अनि लाइन भन्दा पनि यो के अरे फोनको टावर हुन्छ कि, फोन लाइन टावर नै गइहाल्छ, त्यही भएर। अनि यत्रो गरौँ भएछ साथीहरू। म चाहिँ प्लास्टिक खोलेर ओर्छु ल, पानी परेछ साथीहरू। म चाहिँ प्लास्टिकमा ओरिसकेँ, भिजे पनि अलिअलि। आकाश पनि च्यातिएकै छ कि क्या हो, पानी परेको त लगभग एक हप्ता चाहिँ मलाई याद छ, त्यहाँदेखि उता कहिले घाम लाग्यो थाहा छैन होइन, एक हप्ता चाहिँ छ मलाई थाहा छ। अनि गिजिङ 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 भन्ने किरा चाहिँ मरेछ यहाँ साथीहरू, यस्तरी मरोस् सबै कालो नसकेको किरा यसो उठ्दो सिक्सिको भइराखेको बेला त है कम्ता जोरले हुन्छ। चुक्का यो जुक्कालाई चाहिँ नि म मजा रहेछ त नि, हिँड्नु पनि परेन। म के बिजोग पारेको त त्यो। हेर यहाँ भाइको घोडाहरू यो चाहिँ आम्मामामा लडेर मर्नु लागि के गरेको त्यो। केटाकेटीले पनि हँसाउँछन् हो। किन त यो डोको होइन पर के गर्नु हुने? मेरो डोको ल्याइदिनु हुने कि ल्याउनु है? म त्यो पर फुलमा पानी हाल्नु पर्यो, मेरो ओह्रो पनि कति भएको रहेछ। ल साथीहरू, आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। म चाहिँ घर आएर पनि झाडु साडु काटिसकेँ अनि अब खानासाना पकाउनु पर्ने हुन्छ साथीहरू। अनि म चाहिँ अब खानासाना पकाउनु पर्ने, अनि त्यही भएर चाहिँ अब म जान आँटेको किचनतिर। अनि अब आजको मेरो दिन यसरी नै बित्यो साथीहरू। अनि के गर्नु होइन, दुःख गर्नै पर्यो, काम गर्नै पर्यो, गाउँघरमा छु। अब यस्तै हो मेरो दिनको दिनै एउटै काम हुन्छ। अनि तपाईँहरूले मेरो को कोले मेरो अन्तिमसम्म मेरो भिडियो हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको मेरो भिडियोलाई चाहिँ यहीँ म राख्न चाहन्छु। हेर सबैजनालाई फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई साथीहरू।